डाक्टर साहब, जस्तो आज भर्खरै आकस्मिक रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो संसद सचिवालयमा, यो जानकारी यहाँले पनि पाइसक्नुभयो। यो अलि आकस्मिक जस्तो देखियो नि, तपाईँलाई कस्तो लाग्छ?
अनि एकदमै आकस्मिक त भन्न नमिल्ला, किनभने उहाँलाई पदबाट हट्नुपर्ने भनेर 100 दिनभन्दा बढीदेखि नै आन्दोलन जारी छ। यहाँ बारले आन्दोलन गरिरहेको अवस्था एउटा। अब दोस्रो चाहिँ अरू विभिन्न सरोकारवालाहरू न्यायालयसँग सम्बद्ध असम्बद्ध भएका सबै थरीबाट पनि अब उहाँ पदमा बस्नको लागि अब उपयुक्त हुँदैन। धेरै कुराहरू बाहिर आयो उहाँको बारेमा, अनियमित कुराहरू बाहिर आयो, भ्रष्टाचारको कुराहरू आयो, कार्यक्षमताको कुराहरू बाहिर आयो भन्ने प्रसङ्ग पनि बाहिर आएको थियो दोस्रो। अब तेस्रो चाहिँ अदालतभित्रकै कुरा गर्दाखेरि पनि उहाँ चाहिँ अदालतमा आएर हाजिर हुने तर काममा उहाँ सहभागी हुन पाउनु भएको थिएन। अब यस्तो मलाई लाग्छ अवस्थामा चाहिँ अब उहाँ पदबाट बाहिर आउनुपर्ने, उहाँ मार्ग प्रशस्त गर्नुपर्ने दुईटा उपाय हुन्छ कि त उहाँले स्वयं नै अब मेरो माथि यति कुराहरू बाहिर आए, म कम्तीमा केही समयको लागि अदालतमा नगएर यो म माथिका यी आरोपहरूलाई निष्पक्ष रूपमा छानबिन हुनको लागि म सहयोग गर्छु भनेर उहाँ आफै नै पदबाट अलग भएको भए सायद यो अवस्था आउने थिएन होला। अब त्यो नभइसकेपछि त अब उहाँलाई कसैले गर्न चाहेर नबस्ने अवस्था भएन। कानुन र संविधानको कुरा हुन्थ्यो। अब कानुन र संविधान अनुरूप त योभन्दा अर्को कुनै विकल्प नभए हुनाले सायद अन्तिम अस्त्रको रूपमा दलहरूले पनि बाध्य भएर यो गरे जस्तो लाग्छ मलाई। म यसलाई स्वाभाविक नै मान्छु।
मैले आकस्मिक चाहिँ यस अर्थमा भने कि हुन त कानुन व्यवसायीहरूको आन्दोलन झन्डै 2-3 महिनादेखि नै यो जारी छ, तर अहिले चाहिँ कानुन व्यवसायीहरूको आन्दोलन पनि अलिकति सुस्ताए जस्तो, दलहरूले पनि चासो नदिए जस्तो, विषय एमसिसी तर्फ अलि बढी पेचिलो बन्दै गइरहेको समयमा, नसोचिएको आकलन नगरिएको समयमा महाअभियोग प्रस्ताव दर्ता भयो। यसकारण
अब यो केही हदसम्म यसो हो, यसको पछाडिको यसलाई अब आकस्मिक भने पनि अथवा कुनै अर्को शब्द पनि प्रयोग गर्न सक्नुहुन्छ। दलहरूको बिचमा एक प्रकारको अन्यलता थियो। यहाँले भने ठिक हो कि अब महाभियोगको प्रस्ताव अगाडि बढाउने कि नबढाउने भन्ने बारेमा दलहरूको बिचमा एकमत थिएन। खास गरी सत्तारूढ दलमा नै यो विमति वा मतान्तर देखिन्थ्यो। अब प्रतिपक्षले त खुलेर नै अहिलेको प्रधान न्यायाधीशलाई उनले साथ दिएको कारणले गर्दा उसबाट महाभियोगको प्रस्ताव जाने भन्ने सम्भावना थिएन। सत्तारूढबाट हो। सत्तारूढका पनि अब घटकहरू अब सबै यो बारेमा क्लियर थिएनन्। यो हिसाबले यहाँले हेर्दाखेरि चाहिँ मलाई लाग्छ कतिपयको लागि त्यो हुन सक्ला। सायद उनीहरूले पनि अब यो बुझ्यो होला नि कि अब यति लामो समयदेखि न्यायालयमा कामहरू सबै ठप्प छ, प्रधान न्यायाधीश विहीन भएर कागजमा भए पनि व्यवहारमा प्रधान न्यायाधीश नभए जस्तो अवस्था थियो। अब यी सबैलाई मध्यनजर गरेर उनीहरूले गरेको हुन सक्छ यो आजको निर्णय।
अब महाअभियोग प्रस्ताव दर्ता भएसँगै उहाँ स्वत निलम्बनमा परिसक्नु भएको छ, यसले एउटा मार्ग प्रशस्त गर्यो अदालतभित्र?
होइन, त्यो त गर्यो नि, अवश्य गर्यो। किनभने अब उहाँ पदमा कागजमा रहेको कारणले गर्दाखेरि र फिजिकल्ली पनि उहाँ अदालतमा आउनुहुन्थ्यो, उहाँले काम नगरे पनि। अब त्यो हिसाबले संविधान बमोजिम अर्को व्यक्तिले कार्यवाहक प्रधान न्यायाधीशको हैसियतमा काम गर्न चाहिँ कठिन भएको थियो। अब अहिले यो एक चौथाइको महाभियोगको प्रस्ताव नै भनौँ, यद्यपि कानुन र संविधानमा अझै केही स्टेपहरू बाँकी छ। सभामुखले एउटा कमिटी गठन गरेर त्यो कमिटीले भोलि अध्ययन गरेर प्रतिवेदन दियो भने अनि मात्र यति बेला विधिवत रूपमा महाधिवेशनको प्रस्ताव चाहिँ हाउसमा दर्ता भएको त्यो माथि छलफल हुने भन्ने हुन्छ। आज खालि एक चौथाइले यो आवेदन चाहिँ दिएका हुन्। यही आवेदनको आधारमा पनि विगतका दुईटा दृष्टान्तहरू, दुईटा अभ्यास हामी कहाँ भयो यो संविधान अन्तर्गत। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यति बेलाको प्रमुख लोकमान सिंह कार्कीको विरुद्धमा, अर्को चाहिँ स्वयं प्रधान न्यायाधीश नै सुशीला कार्की हुनुहुन्थ्यो, उहाँको विरुद्धमा दुईटा अभ्यास हामी कहाँ भएको कारणले गर्दाखेरि एक चौथाइले आवेदन नै दिए भने पनि उहाँहरू पदबाट निलम्बन भएको मानिने, काम गर्न पाउने भनेर भने हुनाले अब त्यो उहाँको हकमा पनि लागू हुने हो। अब त्यो हिसाबले यहाँले सोध्नु भएको जस्तो अब कार्यवाहक प्रधान न्यायाधीश भएर काम गर्न पाउने भएको हुनाले एक प्रकारको मार्ग प्रशस्त भएको जस्तो लाग्छ मलाई।
अब कानुन मन्त्री सहित हुनुहुन्छ 98 जना सांसदहरू आज महाअभियोग प्रस्ताव दर्ता गराउने, हस्ताक्षर सङ्कलन गर्नेमा अथवा हस्ताक्षर गर्नेहरूमा अङ्कको हिसाबमा अहिले स्वत हेर्दाखेरि यो दुई तिहाई पुग्ने अवस्था त देखिँदैन। पछि यसलाई प्रतिपक्षी दलले पनि साथ दिएको खण्डमा यो थप मजबुत बन्दै जाला। यद्यपि अहिले प्रतिपक्षी दल नेकपा एमाले हामीलाई थाहै छैन भनिराखेको छ। यो महाअभियोग प्रस्ताव दर्ता मात्रै भएर यो पछि फिर्ता हुने सम्भावना छ या यसलाई मूर्त रूप नै देला, यहाँलाई के लाग्छ?
मलाई पनि अब यहाँले भन्नुभयो जस्तो अहिलेको संसदको भित्रको अङ्कगणितलाई, त्यहाँको समीकरणलाई हेर्दाखेरि र प्रतिपक्षको पोजिसनलाई हेर्दाखेरि मलाई लाग्छ यो प्रस्ताव दुई तिहाईले पारित हुने सम्भावना चाहिँ मैले कम देख्छु म।
हजुर
अब बरु यसको एउटा प्रतिक्रियाको रूपमा प्रतिपक्षले अब अरू राज्यका संवैधानिक निकायका पदाधिकारी विरुद्ध पनि महाभियोगको प्रस्तावहरू लाने सम्भावनाहरू आउन सक्छ। सभामुख, यद्यपि संविधानमा सभामुखको विरुद्धमा महाभियोग भन्ने चाहिँ छैन, अहिले हामीले बुझ्न आवश्यक छ।
हजुर।
पद अनुकूलको काम नगरेको आधारमा प्रस्ताव पेश गरेर हटाउने, दुई तिहाईको मतले हटाउने भन्ने प्रावधान हामी कहाँ छ। त्यसैले प्रतिपक्षले यसमा अरू प्रतिक्रिया उसले यस्तै खालको प्रस्तावबाट दिन सक्ने सम्भावना म देखिरहेका कारणले गर्दाखेरि र स्वयं सत्तारूढ गठबन्धनभित्र पनि यसमा सबैको एकमतहरू भएको देखिँदैन। त्यो हिसाबले यहाँले सोध्नुभएको जस्तो यो प्रस्ताव भोलि एउटा तार्किक निष्कर्षमा पुगेर दुई तिहाईले पारितै भएर अगाडि बढ्ने सम्भावना म पनि आजको दिनमा चाहिँ म कम देख्छु। तर फेरि पनि एउटा मार्ग प्रशस्तको हिसाबले मलाई लाग्छ योभन्दा अर्को कुनै उपाय बाटो नभएको कारणले गर्दाखेरि त्यसलाई पनि मैले चाहिँ स्वाभाविक नै मानेको छु। यसले अब प्रधान न्यायाधीश पदबाट मुक्त हुनुभयो, अर्को व्यक्तिले उहाँको जिम्मेवारी चलाउनेछ। मलाई लाग्छ कानुन र संविधानले अनुमति दिएको दायरामा रहेर अरू थप कुराहरू अध्ययन अनुसन्धान पनि यो विषयमा हुन सक्ने म देख्छु। त्यसपछि सायद एउटा निष्कर्षमा मुलुक वा संविधान चाहिँ पुग्छ होला।
र अर्को कुरा, जस्तो अहिले संसद पनि बस्न सकिराखेको छैन, गिजुलिएको छ, संसद बैठकको मिति तोकिन्छ, त्यो फेरि स्थगित हुन्छ, त्यसरी अगाडि बढिराखेको छ। अब दलीय एउटा राजनीतिका कारणले त्यसको प्रभावमा परेको छ संसद पनि। एकातिर सभामुखलाई महाअभियोग दर्ता गर्नुपर्छ अथवा हटाउनुपर्छ भनेर भन्ने, अर्कोतिर फेरि अहिले प्रधान न्यायाधीशको विषयलाई अगाडि बढाउने, यो अघि यहाँले सुरुमा भन्नुभयो जस्तो कानुन व्यवसायीहरू अथवा अदालतमा देखिएको फोहोरलाई हटाउनका लागि मात्रै दलहरूले यो मतैक्यता गरे सत्तारूढ दलले, अथवा यो कहीँ न कहीँ यो अहिले जुन राजनीतिक गत्यावरोध छ त्योसँग गएर यो ठोकिएको हो?
दोस्रो अवस्था होला जस्तो लाग्छ मलाई। यसमा पनि राजनीतिक दाउपेच त हुन्छ, किनभने नेपालका यी प्रमुख दलहरू, चाहे त्यो सत्तारूढ गठबन्धनसँग जोडेका दलहरू वा प्रतिपक्ष, यो कसैलाई पनि अब नेपालको संविधान, नेपालको कानुन, नेपालको न्यायालयको माया हुने अनि यो यहाँ फोहोर भयो, यसलाई शुद्धिकरण गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने त्यो हेक्का राख्ने उहाँहरूले भन्ने कुरा त म पताउँदै पताउँदैन, त्यो सम्भवै छैन। अब आज मैले यहाँले भने जस्तो न्यायालयको अवरोध चाहिँ मैले देखिराखेको छु, यहाँहरूले पनि देखिराख्नु भएको छ। अब त्यो हिसाबले केही हदसम्म यो पल्टिन्छ कि भन्ने हिसाबले यसलाई मैले सकारात्मक स्वाभाविक मानेको हुँ। अब होइन भने त यहाँले सोध्नुभएको जस्तो न्यायालयमा विकृति थियो, विसङ्गति थियो, यसलाई सच्याउनको लागि, यसलाई सुधार गर्नको लागि नेताहरूले गरे भनेर चाहिँ विश्वास गर्न सकिन्न। स्वाभाविक रूपमा किन केही राजनीतिक दाउपेचहरू यहाँ हुनसक्छ। र अबको दिनमा दुईवटा कुरा, एउटा त अब एमसिसीको विषय पनि दलहरूको लागि धेरै ठुलो एउटा बर्डन भएको थियो। अब त्यसलाई यिनीहरूले स्थानान्तर गर्नको लागि पनि यसले साथ दिन सक्छ। अनि सँगसँगै अघि मैले भने जस्तो सत्तारूढ र प्रतिपक्षले एउटा नयाँ खालको एकले अर्काका समर्थक विरुद्धमा महाभियोग लगाउने त्यो होडबाजी चल्ने सम्भावना पनि देखिन्छ दोस्रो। अब तेस्रो चाहिँ जस्तो गठबन्धनै बिचमा टुट्ने फुट्ने खालको कुराहरू पनि आएको थियो। अब आज कम्तीमा यो तिनवटा गठबन्धनका तिनवटा सहयात्रीहरू यसमा सहभागी, त्यसैले चाहिँ गठबन्धनको आयु चाहिँ तत्कालै अहिले तङ्गभङ्ग हुने सम्भावना चाहिँ मैले कम देखेँ। केही समयको लागि यसले टेक्छ भन्दाखेरि यी सबै परिवेशहरू यहाँ ख्याल गरेर नै त्यो कदम अगाडि बढे जस्तो लाग्छ मलाई।
भनेपछि अहिले प्रारम्भिक निष्कर्ष त हामीले यो निकाल्न सक्यौँ कि दलले अथवा नेताहरूले आफ्नो सत्ता जोगाउन, गठबन्धन जोगाउन अथवा आफ्नो स्वार्थलाई पुरा गर्नका लागि त उनीहरूले जसलाई जतिखेर पनि हतियारको रूपमा प्रयोग गर्न सक्ने भए।
उनीहरूले त्यही गर्दै आएको छन्, त्योभन्दा बढी मैले आशा चाहिँ यी दलबाट कम्तीमा गर्दैन, किनकि उहाँहरूको काम कारबाही, आचरण, व्यवहार सबै चिजलाई हामीले विगत अहिलेसम्म हामी हेऱ्यौँ भने उहाँहरूले गर्ने हरेक कदमहरू त्यो सुधारको लागि भन्दा पनि आफ्नो स्वार्थको लागि नै हो। तर फेरि पनि यो उनीहरूले आफ्नै स्वार्थको लागि गरे पनि त्यो आवश्यकता भइसकेको थियो। मैले भनिहालेँ, अब यो महिनौसम्म अदालतका काम कारबाहीहरू लगभग प्रभावित थिए। प्रधान न्यायाधीश विहीन जस्तो अवस्थामा चाहिँ न्यायालय पुगेको थियो। आरोपहरू त्यो प्रमाणित हुन बाँकी छ, तर फेरि पनि धेरै गम्भीर सङ्गीन छन्। अब एउटा न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई भ्रष्टाचारको आरोप लाग्नु भनेको सानसानो कुरा होइन। मलाई लाग्छ त्यो हिसाबले चाहिँ यो आजको कदमलाई अन्यथा भन्न मिल्दैन। म यसलाई एकदमै सकारात्मक मान्छु त्यो हिसाबले। र अरू अब नेताहरूको बानी बेहोरा हामीलाई थाहा भएको कारणले गर्दा उहाँहरूले सुधारको लागि गर्नुभयो भन्दा चाहिँ म चाहिँ विश्वास गर्दैन।
हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।